लास्टै भयो यार, यो दुईटा काउली, एउटा बोडी र 1 किलो प्याजको लागि मैले आज 430 रुपियाँ तिर्नु पर्यो। यस्तै ताल हो भने त म लेखेर दिन्छु, अबको 4 वर्षमा 5 वर्षमा हामीले 1000 रुपियाँको नोट लिएर यही तरकारी किन्नुपर्ने परिस्थिति आउँछ। यस्तो कसरी भयो? किनभने हामी त कृषि प्रधान देश भन्थ्यौँ, तर कृषकलाई र युवाहरूलाई अब यहाँ कृषि गर्ने कुनै ठाउँ नै रहेन। त्यही भएर हामी विदेशमा युवाहरूलाई पठाउँछौँ, उहाँहरूले पठाएको पैसाले हामी विदेशबाटै आएको तरकारी किन्ने परिस्थिति बनाउँछौँ। यस्तो तालले न हाम्रो स्वाभिमान जोगिन्छ, न हामी आत्मनिर्भर बन्न सक्छौँ। त्यही भएर यसपालि तपाईँले सही नियत भएको नेतृत्व चुन्न सकेनौ भने त्यो 1000 रुपियाँको नोटले यही तरकारी किन्नुपर्ने परिस्थिति फेरि आउन सक्छ।